जति आइपिओ भरे पनि पर्दै पर्दैन भनेर दिक्क मानेर बस्नुभएका साथीहरूका लागि एकदमै खुसीको खबर छ, किनभने नेपाल धितोपत्र बोर्ड सेवनको आइपिओ पाइपलाइनको लिस्टमा एउटा यस्तो कम्पनी छ जुन कम्पनीले आइपिओ निष्कासनका लागि अप्रुभल पायो भने तपाईँ हामी आइपिओ भर्ने कुनै पनि व्यक्तिको हात खाली हुने छैन। हो, एकदमै सही सुन्नुभयो साथीहरू, यस कम्पनीले टोटल 3,03,60,784 किता सेयर निष्कासनको अनुमति माग्दै मिति 2081 साल वैशाख 18 गते नै नेपाल धितोपत्र बोर्ड सेवनमा आवेदन दिइसकेको छ, जुन कम्पनीको नाम हो सिउरी न्यादी पावर लिमिटेड। यस कम्पनीले निष्कासन गर्न लागेको सेयर यदि 10 किताको दरले मात्रै हिसाब गर्ने हो भने पनि 30,36,078 जनाले पाउनुहुनेछ, जसमा यिनीहरूले कोटा अनुसार डिस्ट्रिब्युट गरिसकेपछि पनि तपाईँ हामी आइपिओ भर्ने साथीहरूले 10 किता त स्योर सर्ट पाउनेछौँ। सो यदि तपाईँहरू यस कम्पनीको आइपिओ चाँडोभन्दा चाँडो आओस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले कमेन्टतिर ओम लेखेर जानुहोला। त्योभन्दा बाहेक यस कम्पनीको सर्फेस लेभलमा कुरा गर्ने हो भने यो कम्पनी विक्रम सम्वत 2071 साल 5 महिना 6 गते प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो। पछि 2074 साल 4 महिना 4 गते नै पब्लिक लिमिटेडमा कन्भर्ट भएर आफ्नो काम कारबाही सञ्चालन गर्दै आइरहेको छ, जसमा यिनीहरूले लमजुङ जिल्लाको मर्चाङदी गाउँपालिका वडा नम्बर 6 मा टोटल 40.27 मेगावाटको सुपर न्यादी हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्न लागेका हुन्। यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटललाई अपोइन्टेड गरिसकेको छ, जसमा यिनीहरूलाई रेटिङ एजेन्सी इन्फोमेरिक नेपालले आइआरएन डबल बीको रेटिङ दिएको छ, जसको अर्थ वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यदि तपाईँहरू यस्तै किसिमको सेयर मार्केट तथा आइपिओ सम्बन्धी अपडेट चाहनुहुन्छ भने तपाईँहरूले मलाई फलो गरेर राख्नुहोला। आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।